नमस्ते सबैजनालाई र तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ होला है। र अहिले अब विन्टर सुरु भयो है र विन्टर भन्दा पनि अहिले घाम चाहिँ अलिकति एकदमै दामी लाग्छ, घमाइलो दिन छ है, त्यो भएर दिउँसो चाहिँ एकदमै तातो हुन्छ र अलिक आफ्टरनुन हुँदै गएपछि चाहिँ चिसो चिसो जाडो जाडो हुन्छ है हाम्रो यता मिरिकतिर चाहिँ। र बिहान र बेलुका चाहिँ एकदमै जाडो छ। र तपाईहरुतिर के कस्तो छ? र फेरि पनि तपाईहरु सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत छ। सो दोस्तों, फिर से आप सभी लोगों को मिमाहाङ यूट्यूब चैनल में स्वागत करना चाहता हूँ। सो आज है अब त्यही हो, कुन कुन ब्लुम भइरहेको छ अस्ति मैले तपाईहरुलाई देखाएँ कतिवटा, र जुन चाहिँ अस्तिको थियो हैन ब्लुम भएको त्यो चाहिँ अहिले कट फ्लावर लगिसकेको छ है, बिक्रीमा गइसकेको छ। र अहिले अब कुन कुन ब्लुम हुँदैछ है त्यो चाहिँ म तपाईहरुलाई देखाउन जाँदैछु। र प्राय प्राय अब यस्तो घमाइलो दिनमा है अहिले ब्लुम चाहिँ एकदमै राम्रोसँगले नै हुँदैछ, घाम एकदम दामी लाग्दैछ नि त, त्यो भएर चाहिँ है छिटो छिटै फक्रिँदैछ कोपिलाहरू चाहिँ। र कुन कुन फक्रेको छ है के कस्तो छ त्यो तपाईहरुलाई म देखाउन जाँदैछु, आउनुहोस् हेरौँ। पनि एकदमै राम्रो छ है, बिचको यो साइडमा हेर्नुहोस् र यसरी है यो अब ब्लुम हुँदैछ। र यतापट्टि अब यो पनि अब अलिक दिनमा हुन्छ र यो चाहिँ अलिक अर्ली भेराइटीमै पर्छ। र अस्ति मैले तपाईहरुलाई यो अर्को चाहिँ देखाएको थिएँ है, र यसको नाम चाहिँ ब्लड भ्याम्पायर ए रेड भ्याम्पायर। यहाँ हेर्नुहोस् है, एकदमै यसको पनि कपको साइज ठुलो ठुलो है, मजाको हुन्छ। र प्लान्ट चाहिँ अब यसको यत्रो छ यो सानै छ प्लान्ट चाहिँ है, यस्तो छ है। अलिक सानो फुल्यो, कम्ती फुल्यो यसले। यो अलिक मेनेरिङ पोहोरको साल राम्रो भएन यसलाई, त्यो भएर चाहिँ है। र एकदमै यो पनि स्ट्यान्डर्डै हो भेराइटी चाहिँ, एकदमै दामी फुल्छ। यहाँ हेर्नुहोस् के कस्तो लाग्यो तपाईँहरूलाई। र यो भयो होइन। र अरू अब यहाँ भित्र चाहिँ अब यति राखेको छ, मैले तपाईँहरूलाई देखाएँ। यहाँनिर यो चाहिँ हो, यो भर्खरै यो ब्लुम हुँदैछ। यसलाई अलिकति उतापट्टि घुमाएर देखाउँ है। यहाँ एउटा चाहिँ ब्लुम फक्रिसकेको छ, यस्तो घुमाएर यहाँ देखाउँदैछु तपाईँहरूलाई म। यी यस्तो छ है यो चाहिँ, हेर्नुहोस्। र यो पनि अलिकति चाहिँ अर्लीमै पर्छ, भेराइटी चाहिँ कम्ती भर्खरै ब्लुम हुँदैछ है। र फुट्नु सुरु भइसकेको छ यी कोपिलाहरू, बर्डहरू भर्खरै है यहाँनिर। र एउटा चाहिँ मजाले ब्लुम भइसक्यो, यहाँ हेर्नुहोस् है। र यसको नाम चाहिँ कोर्लादा खान भन्छ, कोर्लादा खान है। एकदमै बाक्लो हुन्छ यसको चाहिँ ककहरू, एकदमै बाक्लो लाग्छ, एकदमै झुप्पा फुल्छ भनौँ न है, एकदमै झुप्पा झुप्पा फुल्छ यसरी। यस्तो छ। पोहोरको साल पनि यसले दुई स्टिक नै फुलेको थियो, एकदमै बाक्लो फुलेको थियो पोहोरको साल है। र योपालि चाहिँ अलिकति कम्ती फुल्यो, अलिकति कम्ती कक लाग्यो यसको कोपिला। र यसको बुझ चाहिँ यस्तो छ, कोर्लादा खान है, एकदमै मनपर्ने फुल मलाई चाहिँ यो, मेरो फेभरेट बेस्टमा चाहिँ यो पनि एउटा आउँछ। यस्तो छ है योहरू। अब फक्रिनु टाइम लाग्छ योहरूलाई, योहरू चाहिँ अब अलिक दिनमा फक्रिन्छ, घाम यस्तै लागिरह्यो भने चाहिँ छिटो छिटै फक्रिन्छ। र अझै देखाउँदैछु म तपाईँहरूलाई है। यो चाहिँ अहिले यहाँ देख्नुहुँदैछ तपाईँहरूले है। र यसको नाम चाहिँ चक्लेट भन्छ। यहाँ यस्तो अलिकति यो कोटी बाङ्गोटिङ्गो भएर फुलेको छ है। अलिक फर्मेसन अब यसलाई बनाउनु जरुरी छ। र अलिक यसले चाहिँ अब सर्ट हाइटमै फुलेको छ, कम्ती पनि फुलेको छ। यहाँ हेर्नुहोस् है, 8वटा 8 9 10 कक जस्तो यहाँनिर छ एक स्टिकमा है। यसमा चाहिँ अलिक झन् कम्ती नै छ। र यसरी यसले चाहिँ अलिकति सर्ट हाइटमै त्यस्तो फर्स्ट आएर चाहिँ फुलेको छैन। र यस्तो छ है यो चक्लेट, मिनेरिङ पनि भएकै हो यसलाई पहिला। र यो चाहिँ अलिकति अब यसरी कतिवटा है यस्तो यो उयो भएको छ। र यसरी अब भटाभट ब्लुम भइरहेको छ। यहाँ देखाएँ मैले तपाईँहरूलाई अहिले चक्लेट यो है। र यहाँनिर पनि अब यो अलिक दिन पछि ब्लुम हुन्छ। यो पनि एकदमै रेडी भइसकेको छ है। र यसरी अब यहाँनिर छ अर्को, यहाँनिर छ है। र यो चाहिँ दुई स्टिक छ। प्लान्ट यसको यहाँ यस्तो छ है। प्लान्ट हेर्दा ठिकै हो, दुई स्टिकै फुल्नुपर्ने यसले, तर दुई स्टिकै फुलेको छ, यस्तो छ है। र यसको पनि अब फर्मेसन चाहिँ बनाउनु पर्छ। यो अब यस्तो छ नि त, यता लड्केको छ, एउटा यता गएको छ है, र बाङ्गो टिङ्गो छ यो उयोहरू। यसलाई अलिकति सिधा गरेर चाहिँ अब फर्मेसन चाहिँ यसलाई बनाउनु जरुरी छ। र अहिले ठन्डाको कारणमा के भन्दा फर्मेसन चाहिँ अलिकति घाममा तताएर चाहिँ बनाउनु पर्ने हुन्छ है। एकदमै चिसो छ नि त अहिले। र यसरी दुई स्टिक है, यो 27। र यहाँनिर पनि भर्खरै अब फक्रिनु सुरु हुँदैछ। र यो पनि एकदमै बेसी मात्रामा चाहिँ यसको है झुप्पा भनौँ न, कोपिलाहरू एकदमै बाक्लो मात्रामा चाहिँ हुन्छ यसको पनि, ज्यादा मात्रामा यसरी छ है। भर्खरै यो ब्लुम हुनु सुरु हुँदैछ। स्ट्यान्डर्ड भेराइटी हो यो पनि है। र यसको बुट चाहिँ यस्तो छ, यो बोट चाहिँ प्लान्ट यस्तो छ है। र यो एउटा चाहिँ सुरु हुँदैछ र यताको पनि भर्खरै सुरु हुँदैछ। र यसरी अब फटाफट फक्रिनु सुरु भइसकेको छ साथीहरू। र यसको नाम चाहिँ रेनबान मास्टरपिस। हेर्नुहोस् यस्तो हुँदैछ है। र अझै देखाउँदैछु म तपाईँहरूलाई। र यो पनि अघि मैले देखाएँ तपाईँहरूलाई चक्लेट है, र यो पनि चक्लेट नै हो, यहाँ हेर्नुहोस् है। र यो चाहिँ खास एउटा के भन्दा अब है, ओरिजिनल चक्लेट चाहिँ यो हो। यसको बुझ हेर्नुहोस्, यस्तो हुन्छ प्लान्ट, अलिक यसको हेल्दी नै, निकै पत्ताहरू पनि ठुल्ठुलो हुन्छ है, अलिकति धेरै लामो लामो खालको। र यहाँ बुझ हेर्नुहोस् यसको बोट। र यो एउटा प्लान्टले नै यो दुईटा दिएको है, दुईटा फ्लावर। यहाँ हेर्नुहोस् फ्लावर स्टिक दुईटा दिएको छ है। एकदमै हेल्दी हेल्दी, दुईटा हेल्दी नै छ। यो भर्खरै अब फक्रिनु सुरु भइसकेको छ। यहाँ हेर्नुहोस् है, अब भर्खरै फुट्नु सुरु भएको छ। र अब यसलाई पनि घाममा तताएर बिस्तारै मजाले फर्मेसन चाहिँ बनाउनु पर्छ यसरी है। यहाँ हेर्नुहोस् यता पनि भर्खरै यहाँ ब्लुम हुँदैछ, यस्तो छ है। यसरी प्लान्ट त यो सानै छ र पनि यसले एउटै प्लान्टले नै दुईटा फुलेको भन्नुको अर्थ चाहिँ यो प्लान्ट हेल्दी नै हो एकदमै। र अब यसरी है, अब सेकेन्डरी पनि साइडबाट आउनु सुरु हुन्छ, यस्तो छ। र यता अघि यो तपाईँहरूलाई मैले देखाएको हो 27 भनेर है। यहाँ पनि दुई स्टिक नै छ, एउटा चाहिँ ब्लुम हुँदैछ, अर्को चाहिँ अब बाँकी नै छ। र यो चाहिँ मिनिचर, एकदमै मिनिचर सानो, हेर्नुहोस् एकदमै दामी छ यो पनि, एकदमै बाक्लो मात्रामा यसको यो फुलाइ ककहरू एकदमै बाक्लो मात्रामा है। र यसलाई चाहिँ ह्याङ्गिङ चाहिँ दामी हुने रहेछ। यसो मैले हेरेँ होइन राम्रोसँगले, यसो हेर्दा चाहिँ यसलाई ह्याङ्गिङ चाहिँ एकदमै यो राम्रो हुने रहेछ। र अर्को पालि चाहिँ यसलाई अब यो माटोको पटमा छ है, र अर्को पालि चाहिँ यसलाई ह्याङ्गिङ एउटा पटमा यसलाई रोप्नु भनेर सोचिरहेको छु। के कस्तो लाग्यो यो फुल तपाईँहरूलाई हेर्नुहोस् त, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। पोहोरको साल पनि यसले एक स्टिक या दुई स्टिक दिएको थियो होला, र योपालि एक स्टिक है। र यसो यस्तो छ। यहाँ पनि एउटा यो एक स्टिक एक स्टिकमा चारवटा कक चाहिँ रहेछ। यहाँ यो पनि फक्रिँदैछ र यसरी छ, धेरै फक्रिनु पर्ने है यस्तो छ। र अहिले कतिवटा र कुन कुन ब्लुम हुँदैछ है त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। र एकदमै अहिले घमाइलो दिन भएर राम्रोसँगले नै ब्लुमहरू चाहिँ भइरहेको छ सिम्बिडियम अर्किड बोटहरू है। र यसरी अब धमाधम फक्रिनु सुरु भइसकेको छ, फक्रिँदैछ। र तपाईँकोतिर पनि सायद यस्तै होला अब है, कतिकोमा अब मजाले नै फक्रिसक्यो होला, चक्लेटहरू भयो होइन, ओसियो प्लान्टहरू भयो, धेरै यो 27हरू भयो, अर्लीहरू है, मजाले नै फक्रिसक्यो होला। तर हाम्रो चाहिँ कतिवटा अब फक्रि पनि सक्यो, कतिवटा सुरु हुँदैछ, कतिवटा अब आधी भर्खरै मात्रामा है ब्लुम हुँदैछ। र यस्तै छ है साथीहरू। र अहिलेको जुन जुन ब्लुम भइरहेको छ त्यो तपाईँहरूलाई मैले देखाइसकेको छु। र अब अझै ब्लुम भएपछि फेरि पनि तपाईँहरूलाई देखाउने छु के कस्तो छ भेराइटीहरू है, कुन कुन छ। र हस् त है, आजलाई चाहिँ यति नै। सबैजनाबाट बिदा चाहन्छु। हस् त सबैजनालाई टाटा, बाई बाई।